सम्पूर्णलाई नमस्कार। आज गणतन्त्र दिवस यानि कि जेठ 15 गते रहेको छ र आज बजेट घोषणा गर्ने दिन पनि रहेको छ र कति बजेट आयो र कस्ता कस्ता परिवर्तन आए र स्यालेरी बढ्यो कि बढेन, भत्ता बढ्यो कि बढेन, कुन मन्त्रालयलाई कति बजेट र वृद्धि दर कति रहेको छ, पुँजी कति रहेको छ, कुल बजेट कति छ, चालुतर्फ कति छ भन्ने कुरा हामी विस्तृत रूपमा बुझ्न गइरहेका छौँ। ढिलो नगरिकन सुरु गरौँ है त। बजेट आउन त आयो, कति आयो भन्ने कौतूहलता होला तपाईँलाई। विस्तृत रूपमा अब हामी बुझ्न गइरहेका छौँ। कुल बजेट भनेको 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड रहेको छ। पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड रहेको छ र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रहेको छ। कृषि तथा पशुपन्छीमा आगामी आर्थिक वर्षमा 57 अर्ब 48 करोड र चालु आर्थिक वर्षमा 57 अर्ब 29 करोड रहेको छ। उद्योग मन्त्रालयमा चालु आर्थिक वर्षमा 9 अर्ब 28 करोड रहेको छ। आगामी आर्थिक वर्षमा 10 अर्ब 14 करोड रहेको छ। संस्कृति पर्यटन मन्त्रालयमा चालु आर्थिक वर्षमा 11 खर्ब 91 करोड रहेको छ। आगामी आर्थिक वर्षमा 13 अर्ब 28 करोड रहेको छ। वन मन्त्रालयमा चालु आर्थिक वर्षमा 15 अरब 70 करोड रहेको छ भने आगामी आर्थिक वर्षमा 18 अर्ब 61 करोड रहेको छ। भूमि मन्त्रालयमा चालु आर्थिक वर्षमा 6 अर्ब 82 करोड रहेको छ भने आगामी आर्थिक वर्षमा 7 अर्ब 49 करोड रहेको छ। सञ्चार मन्त्रालयमा चालु आर्थिक वर्षमा 7 अर्ब 35 करोड रहेको छ भने आगामी आर्थिक वर्षमा 7 अर्ब 72 करोड रहेको छ। सबै प्रकारका सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब छुट्याइएको छ भने श्रम रोजगार मन्त्रालय चालु आर्थिक वर्षमा 8 अर्ब 9 करोड र आगामी आर्थिक वर्षमा 4 अर्ब 28 करोड रहेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशबाट सञ्चालन र व्यवस्थापन गरिने। शिक्षा मन्त्रालय चालु आर्थिक वर्षमा 2 खर्ब 3 अर्ब र आगामी आर्थिक वर्षमा 2 खर्ब 11 अर्ब 17 करोड छुट्याइएको छ। युवा तथा खेलकुद मन्त्रालय चालु आर्थिक वर्षमा 3 अर्ब 50 करोड, आगामी आर्थिक वर्षमा 6 अर्ब 8 करोड। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न 54 करोड विनियोजन। महिला बालबालिका मन्त्रालय चालु आर्थिक वर्षमा 1 अर्ब 60 करोड, आगामी आर्थिक वर्षमा 2 अर्ब 8 करोड। भौतिक पूर्वाधार मन्त्रालय चालु आर्थिक वर्षमा 1 खर्ब 50 अर्ब रहेको छ भने आगामी आर्थिक वर्षमा 1 खर्ब 52 अर्ब रहेको छ। खानेपानी मन्त्रालयमा चालु आर्थिक वर्षमा 26 अर्ब 63 करोड रहेको छ भने आगामी आर्थिक वर्षमा 33 अर्ब 89 करोड रहेको छ। नेपाल टेलिकमको 30% सेयर जारी गरिनेछ। तलब बढेन तर महँगी भत्ता 5000 पुर्याइयो 2000बाट। अब वृद्ध भत्ता 70 वर्षमा मात्र। आर्थिक सर्वेक्षण 2081 र 82मा 99% जनसङ्ख्यामा विद्युत पुगेको र जडित क्षमता भनेको 3602 मेगावाट रहेको। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.61% हुने। नेपालीहरूको प्रति व्यक्ति आय 1517 अमेरिकन डलर पुगेको। चालु आर्थिक वर्षमा अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने। औसत मुद्रास्फीति 4.72 रहेको। जिडिपीमा कृषि क्षेत्रको योगदान भनेको 25.16% रहने अनुमान। उद्योग क्षेत्रको अनुदान भनेको अथवा योगदान भनेको जिडिपीमा 12.83% रहने अनुमान र सर्भिस सेक्टरको योगदान भनेको 62.01% रहने अनुमान।
सञ्चालनमा रहेको 45वटा सार्वजनिक संस्थान मध्ये 28वटा नाफामा रहेको र 15वटा संस्थान घाटामा रहेको र 2वटा पूर्ण रूपमा बन्द अवस्थामा छन्। औद्योगिक, व्यापारिक र सेवा, सामाजिक, जनउपयोगी र वित्तीय गरी 45वटा सार्वजनिक संस्थान सञ्चालनमा छन्, जसमध्ये 20वटा पूर्ण सरकारी स्वामित्वमा र 25वटा अधिकांश सरकारी लगानी रहेको छ। र दिवा खाजामा 10 अर्ब 19 करोड बजेट र विद्यार्थीलाई हप्तामा 20 घण्टा काम गर्न दिइने